नमस्कार। बसन्ती स्मृति प्रतिष्ठानको प्रस्तुति अन्तर्गत आजको मेरो यो प्रस्तुति 33औं श्रृङ्खला हो र विश्लेषणात्मक रूपमा बुद्ध जीवनी प्रस्तुत गर्ने क्रममा यो मेरो 23औं प्रस्तुति रहेको छ। यसभन्दा अघिको दुईटा प्रस्तुतिहरूमा मैले क्रमशः पाली बौद्ध साहित्य निदान कथा र महायान बौद्ध ग्रन्थ ललित विस्तर सूत्र अनुसार कुमार सिद्धार्थले प्रव्रज्या ग्रहण गरेपछि क्रमशः चारिका गर्दै मगधको राजधानी राजगृह पुगेको विवरण प्रस्तुत गरेको थिएँ। आज म पाली बौद्ध साहित्य निदान कथा अनुसार सिद्धार्थ कुमार राजगृह पुगेपछिको विवरण प्रस्तुत गर्न लागिरहेको छु। अब यहाँ सबभन्दा पहिले एउटा बुझ्नुपर्ने कुरा के रहेको छ भने यो मगधको राजधानी राजगृह भनेको कहाँ छ? बौद्धकालीन इतिहासको अध्ययन गर्दा के दिन्छ भने त्यस बेला वर्तमान भारत बिहारको दक्षिणतिरको एक हिस्सालाई मगध भन्ने गरिन्थ्यो। त्यसको राजधानी थियो राजगृह। राजगृहको शाब्दिक अर्थ हो राजा महाराजाहरू रहने दरबार अर्थात् राजप्रासाद। त्यसबेला बिम्बिसारको राज्य थियो। त्यहाँ राजा बिम्बिसार बस्ने महललाई राजगृह भन्ने गरिन्थ्यो र त्यही राजगृह नाउँबाट पछि त्यस क्षेत्रको नाम नै राजगृह हुन गयो र त्यो राजधानीको रूपमा रहन गयो। यस प्रकार मगधको राजधानी राजगृहको नाउँ रहन गएको थियो। पाली साहित्य निदान कथामा भनिएअनुसार कुमार सिद्धार्थ भिक्षु देशमा त्यो राजगृहमा पुगेको थिए। 32 लक्षणले युक्त भएको कुमार सिद्धार्थ अनि अनुपम सौन्दर्यले विभूषित थिए। उनको रूप रङ्ग सुवर्ण वर्णको थियो र उनी अत्यन्त आकर्षक व्यक्तित्वका थिए। यस प्रकार सर्वाङ्ग सुन्दर रूप भएका भिक्षु भेषमा आएका व्यक्तिले राजगृहमा हातमा भिक्षा पात्र लिएर घर घरमा गई भिक्षा माग्न थाले। यस प्रकार त्यस्तो सुन्दर अपूर्व सुन्दर व्यक्तिले भिक्षा मागिरहेको देखेर त्यहाँका बासिन्दाहरूमा यो को आएको को थियो भनेर एउटा कौतूहलता उत्पन्न हुन गयो। मानव यो धनकुबेर नै आएको हो कि अथवा स्वर्गका राजा इन्द्र नै त्यहाँ अवतरण भएको हो कि भन्ने जस्तो उनीहरूलाई लाग्यो। त्यसो भएको हुनाले त्यहाँका बासिन्दाहरू उनको रूप दर्शन गर्न संक्षुब्ध हुन लागे, अर्थात् लालायित हुन लागे। यस प्रकार कौतूहलतापूर्ण हलचल देखेर राजपुरुषहरूले राजा बिम्बिसारलाई यो खबर सुनाउन पुगे। उनीहरूले राजा बिम्बिसारलाई भने, हे राजन, नगरमा अहिले एउटा अत्यन्त रूपवान भिक्षुवेशधारी व्यक्तिले घर घरमा गई भिक्षा मागिरहेको छ। उनी मनुष्य हुन् या देवता हुन्, नाग हुन् या गरुड हुन्, कसैले ठम्याउन सकेको छैन। यो कुरा सुनि राजा बिम्बिसार पनि निकै आश्चर्यमा परे। यो यथार्थ के हो भन्ने बुझ्नको लागि उनी आफ्नो महलको माथिल्लो तल्लामा गएर उसले बाहिर हेरे। त्यहाँबाट उसले सिद्धार्थलाई देखेर उनी आफै पनि निकै नै अचम्भित भए र त्यसपछि उनले आफ्ना दूतहरूलाई भने, जाऊ तिमीहरू गएर त्यो व्यक्तिको पत्ता लगाएर आउनु। यदि त्यो व्यक्ति अमनुष्य रहेछ भने ऊ नगर बाहिर गएपछि उनी अलप बाहिर जानेछन्। यदि देवता हो भने उनी आकाशमा उडेर जानेछन्। यदि उनी नागराज हो भने उनी जमिनमा भित्र प्रवेश गर्नेछन्।
होइन, यदि ऊ मनुष्य नै रहेछ भने उसले भिक्षा पात्रमा जे प्राप्त गरेको भोजन हो त्यो उसले खानेछ। त्यसै भनेपछि उसका दूतहरू पनि त्यो भिक्षु भेषधारी सिद्धार्थको परिचय पाउन उनीहरू त्यहाँबाट निस्के। कुमार सिद्धार्थ पनि भिक्षा माग्दै गएर त्यो भिक्षा पात्रमा यसो हेऱ्यो, आफूलाई पुग्ने जतिको त्यो भोजन प्राप्त भए जस्तो लागेर अब त मलाई पुग्यो भनेर उनी त्यहाँबाट भिक्षा माग्न छोडेर नगर बाहिर पान्डव पर्वतको छायामा आएर बस्न लागे। त्यहाँ उनी पूर्वाभिमुख भएर अर्थात् पूर्वतिर हेरेर उनले त्यो भोजन खान लागे। तर के भयो भने उनले एक गाँस खाँदाखेरि नै मानव उसको पेटको आन्द्रै निस्कन लागेको हो कि जस्तो गरेर वाक वाक अक्क गर्न लाग्यो उसले। त्यो किन यसो भयो भनेदेखि उसले पहिले त्यस्तो खाना खाएकै थिएन। त्यो पनि त्यसै छ्यासमिस भएको, अब विभिन्न प्रकारका भोजनहरू मिसिएको त्यस्तो भोजन त उसले खाने त के कुरा, त्योभन्दा अगाडि उसले देखेको पनि थिएन। अब राजघरामा रही यता सुगन्धित भोजन गरिरहेको व्यक्तिलाई त्यस्तो खाना मन नपर्ने त स्वाभाविकै रह्यो। त्यसैले उनलाई त्यो खाना रुचि भएन, उनलाई त्यो खानै सकेन, निल्नै सकेन। उनी निकै नै अलि असन्तुष्ट भए जस्तो लाग्यो। त्यसपछि उनले आफूले आफैलाई सम्झाएर भने कि हे सिद्धार्थ, तिमी राजघरामा रही अनि निकै नै सुस्वास्थ्य भोजन गरिरहेको व्यक्ति, 3 वर्ष पुरानो चामलमा पकाएको सुगन्धित भोजनका साथै अनेक स्वादिष्ट व्यञ्जनहरू राखेर खाइरहेको व्यक्तिले एक दिन तिमीले त्यो चार निमित्त देखेपछि पांशुकुल भेषधारी सन्यासीलाई देखेर जगतहितको लागि म पनि सत्य यथार्थ सत्यको खोजी गर्न यस्तै श्रमण जीवन भेष गरी भिक्षा मागी खानेछु भनेर तिमीले त्यो बेला सोचेका थियौ। त्यसै भएर तिमी गृह त्याग गरेर आएका थियौ। अहिले तिमीले यो के गरेको, के भएको तिमीलाई यो? यदि तिमीलाई मिष्टान्न भोजन नै गर्नु थियो भने दरबारमै बसिरहेको हुने नै थियो नि। यस प्रकार उनले आफूले आफूलाई सम्झाइसकेपछि उनले अनि आफू विकार रहित भई त्यो भिक्षामा प्राप्त भोजन उनले खान थाले। उनले यस प्रकार भोजन यो भिक्षामा प्राप्त भोजन खाएको देखेर उसको सेवा गरिबस्ने राजपुरुषहरूले यो कुरा राजा बिम्बिसारलाई गएर सुनाए। यो कुरा सुन्ने बित्तिकै राजा बिम्बिसार पनि उठ्नेखेरि दरबारबाट निस्केर त्यो पान्डव पर्वतमा जहाँ कुमार सिद्धार्थ बसेका थिए त्यहाँ आइपुगे। त्यहाँ कुमार सिद्धार्थको अनुपम सौन्दर्य, उसको आकर्षक व्यक्तित्व, उसको इरियापथ देखेर उनी निकै नै प्रभावित भए र उनले भलाकुसारीपछि कुमार सिद्धार्थलाई कि यो प्रव्रजित जीवन त्यागेर पुनः गृहस्थ जीवनमा फर्कन अनि आह्वान गरे, निवेदन गरे र यसको लागि उनले आफ्नो देशको भयभरको ऐश्वर्य सुख सम्पत्ति अर्पण गर्ने बाचा गरे। परन्तु सिद्धार्थ जगतहितको लागि यथार्थ सत्यको खोजमा निस्केको व्यक्तिले त्यो राजा बिम्बिसारको याचना स्वीकार्य भएन। त्यसले उनले भने, हे महाराज, ममा न यो वस्तुको कामना छ न भोगको कामना छ, यी कामनाहरू मेरो लागि निष्प्रयोजनको भएका छन्। म त अनुत्तर सम्यक सम्बोधि प्राप्त गर्नको लागि गृहत्याग गरिआएको मान्छे, त्यसले म पुनः गृहस्थाश्रममा प्रवेश गर्ने भन्ने कुरो आउँदैन। यो कुरा सुनि तर पनि राजा बिम्बिसारले उनलाई आफ्नो राज्यमा गृहस्थाश्रममा फर्काउन अनेक प्रकारले याचना गरे, परन्तु सिद्धार्थ आफ्नो लक्ष्य प्राप्तिको लागि दृढ सङ्कल्प रहेको देखेर राजा बिम्बिसारले उनलाई भने, सिद्धार्थ, तिमी अवश्य नै बुद्ध बन्नेछौ। तिमीले बुद्धत्व प्राप्त गर्यौ भने सबभन्दा पहिले यहाँ आएर मलाई दर्शन दिन आउनु। त राजा बिम्बिसारले भनेको कुरा कुमार सिद्धार्थले स्वीकारे। पाली साहित्य निदान कथामा भनिएका अनुसार त्यसपछि कुमार सिद्धार्थ त्यहाँबाट अनि घुम्दै फिर्दै गएर यो आलार कालाम र उद्दक रामपुत्र नामको आश्रममा पुगे, यी दुईजनाको आश्रममा। र त्यहाँ पुगेर उनीहरूले तिनीहरूसँग अनि समापत्ति ध्यानका सम्पूर्ण कुराहरू सिकिलिए। समापत्ति ध्यान भन्नाले यो ध्यानको अन्तिम तह, समापत्ति ध्यान पूर्ण गर्नु भनेको ध्यानको अन्तिम तहसम्म पुग्नु भनेको हो, अर्थात् अरूप ध्यानको चौथो तहसम्म ज्ञान हो। उनले यी ध्यान मार्ग, यी समापत्ति ध्यानका सम्पूर्ण ज्ञान सिकिलिसकेपछि उनलाई के लाग्यो भने यो ध्यान मार्ग सम्यक सम्बुद्धत्व प्राप्त गर्ने मार्ग होइन र यो यथेष्ट छैन। त्यसो ठानी उनले अब म अनि अनुत्तर सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नको लागि आफ्नो बल र वीर्यले, आफ्नो पराक्रमले तपश्चर्या गर्ने निर्णय गरी ऊ त्यहाँबाट निस्के। यसै घुम्ने फिर्दै उनी अहिलेको यो बिहारको बोधगया भन्ने ठाउँमा पुगे। त्यसबेला त्यो बोधगयाको नाउँ थियो उरुबेला। उरुबेला यो निरञ्जना नदीको किनारमा रहेको बस्ती यो निकै रमाइलो थियो र मनोहरपूर्ण थियो। त्यो बस्ती सिद्धार्थलाई निकै नै राम्रो लाग्यो। त्यसो भएकोले उनले यही ठाउँमा बसेर अनि दुष्कर तपस्या गर्ने निर्णय गरे। त्यसबेला त्यहाँ ऊ जन्मेको बेलामा नामकरण भएको समयमा अनि यो बालक गृहस्थाश्रममा रह्यो भने चक्रवर्ती राजा हुने र कथम कदाचित यसले गृहत्याग गरी गयो भने बुद्ध नै हुनेछ भनी भविष्यवाणी गर्ने 8जना ब्राह्मणहरूमध्येको सबैभन्दा कान्छो ब्राह्मण, जसले यो बालक गृहस्थाश्रममा बस्दै बस्दैन, यो गृहत्याग गर्ने बुद्ध नै हुनेछ भनी एक औँला मात्र ठडाएर दृढतापूर्वक भविष्यवाणी गर्ने ब्राह्मणसँग उनको भेट भयो। त्यसको नाउँ थियो, उनको नाउँ थियो कौण्डिन्य। त्यसबेला उनको साथमा अरू 4जना पनि थिए। कौण्डिन्य ब्राह्मण त्यो बेला सिद्धार्थले बुद्धत्व प्राप्त गर्यो भने उनीसँग बुद्ध शिक्षा ग्रहण गर्ने भन्ने अभिप्रायले उनी गृहत्याग गरी सन्यासी भेषमा घुम्ने गरिरहेका थिए। र त्यो बेला उनको साथमा अरू 4जना यो वप्प, भद्दिय, महानाम, अश्वजित नाम गरेका यी 4जना पनि त्यो कौण्डिन्यको कुरा सुनेर सिद्धार्थले बुद्धत्व प्राप्त गर्यो भने बुद्ध शिक्षा हासिल गर्ने अभिप्रायले उनको पछि पछि आइरहेका थिए। त्यो 5जनासँग सिद्धार्थको त्यहाँ उरुबेलामा भेट भएको थियो। त्यसपछि सिद्धार्थले त्यहाँ बुद्धत्व प्राप्तिको लागि अरे दुष्कर तपस्या गर्न लागेको बेलामा, गरेको बेलामा ती 5जनाले सिद्धार्थको स्याहार सुसार हेरविचार गर्नमा लागे। त्यस बेला एउटा के धारणा थियो भने यो शरीरलाई जति दुःख कष्ट दियो त्यति नै, जति दुःख कष्ट गरेर साधना गर्यो त्यति नै ज्ञान लाभ हुने भन्ने एउटा धारणा थियो। त्यसो भएको हुनाले सिद्धार्थले पनि आफूलाई पराकाष्ठासम्मको शरीरलाई दुःख दिएर तपश्चर्या गर्ने निर्णय गरे। यस क्रममा उनले सबैभन्दा पहिले अनि आफ्नो आहार घटाउँदै घटाउँदै लगे। यसरी घटाउँदै गई उनले पछि गएर दिनमा एक चामलको एउटा घेरा अथवा तिलको एक घेरा मात्रै खाएर बस्ने गर्यो। र त्यसपछि उनले निराहार नै बसिदियो, खाना खानै छोडिदियो। त्यसबेला देवताहरूले उनको रोमकूपमा ओज परिदिएका थिए।
तर पनि उनी निराहार बसेको कारणबाट उनको शरीर सुक्दै सुक्दै गएर हात छाला मात्रै बाँकी रहन गयो र उनमा रहेको यो सुवर्ण वर्ण पनि हराउँदै गयो र उनको जुन यो बुद्धिस्ट लक्षण थियो त्यो पनि लोप हुँदै गयो। र तर पनि उनले बुद्धत्व प्राप्त गर्न सकेन। त्यसपछि उनले अझ त्योभन्दा पनि बढी आफ्नो शरीरलाई कष्ट दिने विचारले उनले निश्वास ध्यान गर्न लागे, अर्थात् सास फेर्नै छोडिदिए। अब सास फेर्नै छोडेको कारण उनलाई दुसाध्य कष्ट हुन लाग्यो, वेदना हुन लाग्यो र त्यसपछि ऊ चाहिँ नि अचेत भएर त्यही सङ्क्रमणशालामै ढल्न पुगे। कुमार सिद्धार्थ यसै अचेत भई भुइँमा ढलेको देखेर कुनै कुनै देवताहरूले के यो सिद्धार्थ बुद्धत्व प्राप्त गर्नुभन्दा अगाडि नै देहान्त भयो भन्ने भान पर्यो भने कुनै कुनै देवताहरूले होइन यो अरहतहरूको विहार यस्तै हुने गर्छ भन्ने अर्कल काट्न लागे। र त्यसपछि कुमार सिद्धार्थलाई पछि होसमा आयो। होसमा आएपछि ऊ जुरुक उठे। अन्त उनलाई के लाग्यो भने 6 वर्षसम्म यसै कठिन तपस्या गरेर पनि मैले बुद्धत्व प्राप्त गर्न सकेन, यो 6 वर्ष मेरो खेर गयो। त उनलाई के लाग्यो भने यो तपस्या मार्ग भनेको बुद्धत्व प्राप्त गर्ने मार्ग होइन रहेछ। त्यसो भएको हुनाले उनले पुनः स्वस्थ हुनुको लागि नजिकको गाउँ नहरमा गएर भिक्षाटन गरी खान थाले। त्यसरी स्थूल आहार ग्रहण गरेको केही समयपछि उनी पुनः स्वस्थ हुँदै आए। उनमा रहेको त्यो सुवर्ण वर्ण पुनः देखा पर्न थाल्यो र उनको जुन यो बत्ती लक्षण थियो त्यो पनि देखा पर्न थाल्यो। उनी पूर्ण रूपमा स्वस्थ भए। यस प्रकार कुमार सिद्धार्थ स्वस्थ भएको देखेर उनलाई सेवा गरी बस्ने जो 5जना परिव्राजकहरू थिए तिनीहरूले के सोचे भने यो सिद्धार्थ 6 वर्ष दुष्कर तपस्या गरेर पनि बुद्धत्व प्राप्त गर्न सकेन भने यसले अहिले चाहिँ नि स्थूल आहार ग्रहण गरी स्वस्थ भएर यसले कसरी बुद्धत्व प्राप्त गर्ला? यो त भ्रष्ट भएछ, तपस्या भ्रष्ट भएको पुरुष भयो त। यस्ता भ्रष्ट व्यक्तिको सङ्गत गरेर हामीले के पाउँछौँ होला भन्ने सोचेर ती 5जना परिव्राजकहरूले उनलाई छोडेर त्यहाँबाट 18 योजन टाढाको ठाउँ यो मृगदावन ऋषिपतनमा गएर बसे। यो रह्यो सिद्धार्थको तपश्चर्या विवरण। तर यहाँ एउटा अलि नमिल्ने अस्वाभाविक जस्तो देखिने कुरा रहेको छ, के रहेको छ भने पहिलो कुरा छ भने सिद्धार्थले 6 वर्ष तपस्या गरिसकेपछि उसलाई सेवा गरी बस्ने जुन 5जना परिव्राजकहरू थिए, उनका चेलाहरू थिए, तिनीहरूले त्यो 5जना मध्ये उनलाई छोडेर जानेहरूमध्ये एकजना थिए कौण्डिन्य, जसले सिद्धार्थको नामकरणको बेला भविष्यवाणी यो अवश्य नै बुद्ध हुनेछ भन्ने भविष्यवाणी गर्दै उसले पनि उसलाई किन छोडेर गएको होला? त्यसको मतलब के थियो भने त्यसलाई आफ्नो शास्त्रको विश्वासै रहेनछ उसलाई। त्यस्तो थियो यो ज्योतिष विद्या भनेको। दोस्रो कुरा के थियो भने त्यहाँ अलि नमिल्ने देखेको कि कुमार सिद्धार्थले 6 वर्षसम्म दुष्कर तपस्या गरी बस्दाखेरि उनले त्यो बेला उसको मनमा उसले कुन चाहिँ चिन्तन मनन गरेर बसेको, यो हाल प्रचलित ध्यान मार्ग जस्तै त्यस्तै ध्यानमा विचरण गरेको बसेको हो अथवा कुनै अर्कै कुराको चिन्तन मनन गरेर बसेको हो, यो कुराको वर्णन त्यसमा रहेको छैन। र तेस्रो कुरा के आएको छ र नमिल्ने कुरा, उसले 6 वर्षमा तपस्या गरी त अनि बुद्ध प्राप्त गर्न नसकेपछि अब नजिकको गाउँमा भिक्षा माग्न गए भन्ने कुरा उल्लेख गरिएको छ। अब यो 6 वर्षमा तपस्या गरेपछि उसले लगाएको वस्त्र त झुत्रो भइसकेको होला। अब त्यो झुत्रो वस्त्र लगेर अथवा अब नाङ्गै गएर भिक्षा माग्न गएको त होइन होला। त्यसपछि त्यो झुत्रो वस्त्र फेर्नलाई अर्को नयाँ पोसाक अथवा त्यो भिक्षु पोसाक उसले कहाँबाट प्राप्त गरे त? त्यो कुराको वर्णन पनि त्यसमा रहेको छैन। र त्यस्तै फेरि अन्तमा के छ भने 6-6 वर्ष जस्तो तपस्या गरी बस्दा उसको शरीरमा मैल त अवश्य भर्यो होला, फोहोर त अवश्य भयो गऱ्यो होला।
त्यो भिक्षा माग्न जाँदा सफा त हुनु पर्यो नि, उसले कहाँ गएर नुहायो होला भन्ने कुराको वर्णन पनि यसमा रहेको छैन। तर जे भए पनि उसले 6 वर्षसम्म तपस्या गरेर एउटा ज्ञान शिक्षा के पायो भने यो दुष्कर तपस्या मार्ग भनेको बुद्धत्व प्राप्त गर्ने मार्ग होइन रहेछ। अब यो पाली बौद्ध साहित्यमा वर्णन गरिएको सिद्धार्थको यो तपस्या विवरणका सम्बन्धमा महायान बौद्ध ग्रन्थ ललित विस्तरमा के भनिएको छ त, त्यो विषयमा म अर्को पटक प्रस्तुत गर्नेछु। अहिलेलाई बिदा दिनुहोस्। भवन्तु सर्वमङ्गलम।